छिटो।
ल 5000 देखा।
होइन नानी, नउठ मेरो, नउठ।
घाँस मुजी रमित।
खानु बुढियाले ठुला आँखा भने त भयो।
Good morning, hello everyone, welcome छ हजुरहरूलाई, के भन्छ अरे, स्वागत छ म रजिना गुरुङको भ्लगमा।
कति बेर आइपुग्यो त? कति बेर आइपुग्यो?
I hope, मलाई लाग्छ हजुरहरू सन्चै हुनुहुन्छ होला होइन, आरामै हुनुहुन्छ होला होइन। म पनि सन्चै अनि आरामै छु। अनि अहिले म छु हाम्रो पहाड घरमा।
गाउँको घर भन्।
ननसेन्स, गाउँको भने नि पहाड भने नि एउटै हो नि त।
पहाड भन्दा अझै पहाडलाई भन्छ कि, यति ठाउँलाई पहाड भन्दैन।
हो, म चाहिँ बिहान बिहानै आज फ्रेस मुडमा, मुख चाहिँ धोएको छैन तर पनि फ्रेस मुडमा छु। अनि हामी आएको चाहिँ हाम्रो घरभन्दा उहाँ तल चाहिँ बे छ हाम्रो भदैको, आफ्नै खलकको, हाम्रो कोरम्जी खलक भदैको। अनि त्यही बे खान हिजो आएको, अनि अब फेरि जानेछौँ है। अनि हजुरहरू हाम्रो भिडियोमा बनिराख्नु होला। अनि केटी भगाएर ल्याएको कि गुरुङ मगरहरूको त प्रायः जस्तो केटी भगाएर नै बे गर्छ नि त होइन। यो फुल टिप्न लाग्यो, अनि भित्र आउने रे, भित्र आउँदाखेरि फुल चाहिन्छ अरे, त्यही भएर मलाई फुल टिप्ने काम लगाइदियो कि। अनि यसरी टिप्दैछु ल म है। आछु।
अरे अहिले खसिरहन्छ, खस्छ क्या अहिले।
ऐया, फुल देख्न सक्नुहुन्छ हजुरहरू, एकदम ब्युटिफुल छ, एकदमै म जस्तै राम्रै छ, देख्न सक्नुहुन्छ।
अँ, कलर नि सेम सेम रहेछ।
अनि फुल र म जसरी यो फुलले ख्यार्लङ्ग एक छर्लङ्ग एकदम फुल्लेछ, त्यसरी नै म पनि त्यस्तै फुलेको छु। अनि हाम्रो सुस्मिताजी,
जान त नि।
ममताजी, अनि हाम्रो ट्विन्स बेबीहरू के खाएको, कसले दिएको नोटी सानोलाई? के अरे, के अरे मुसे?
मान्छे पनि छर्लक्क बोलेको भने होइन।
हो नि त, बोले खानु त म। बुढामै कसलाई हो बिहान भने रौसी रौसी
यो बटन त गोबिला यो रोटी पनि मैले जाने।
दुईवटा मात्रै छ त। ए आमा, सुनको गाग्री देऊ न, सुनको गाग्री तपाईँहरू पनि लग्यो अझै किन मागेको त मलाई?
होइन, त्यो मान्छेले पुगेको थिएन होला नि त तलसम्म।
होला होला। ए ममता जाम, ए ममता छिटो आइज। दर्शक महानुभावहरू, ममता चाहिँ यहाँ टोइलेटमा गु हागिरह, टोइलेटभित्र गु हागिरह, जति भएको थपारेर अहिले फालिरहेको छ। अनि अर्ग्यानिक टोइलेट अनि अर्ग्यानिक सबिना छ्या। अनि हाम्रो यो तिन घर चाहिँ मलाई लास्टै ब्युटिफुल लाग्छ क्या यहाँ चाहिँ गाउँघरमा। ओइ भुन्टीहरू अहिले राम्रो भएर आऊ ल नक्कली। अनि हामी यहाँ क्रम चाहिँ यहाँ पस्यो हाम्रो बोजूहरू। हेलो, यो घरमा को हुनुहुन्छ होला?
कुन त
आमै सुन्दरी पो रहेछ नि, अप्सरा रहेछ नि।
मेरो घरमा सुन्दरी नभए कसले त मुन्द्री?
अप्सरा तल नजाने नानु, किन
दाँत छैन, मासु खानुपर्छ त्यहाँ गएपछि।
भर्ला नै दाँत त देखिरहेको त यसरी।
ल
आज
तल भिडियो जाने।
जाने होइन, जाऊँ।
आमा तयार भयो।
अँ ओइ मामा त छिटो निस्के। How much little little बेबीहरू। ए आम्बै आम्बै,
ए मुसे छोरालाई कुरी कुरी देखे मुसे छोराको तुरी।
आची के बोले ममता?
हाल्दै नि त्यही।
हालिदिइहाल्छु नि। अनि ल देख्न सक्नुहुन्छ साथीभाइको सबैको डल्ला।
रजिनाको
ओइ के खाएको? पोको प्यान्ट लगाएर। ए के मुसीले खायो? हेर यो सुन्दर पहाड, अनि त्यसमाथि यो हुस्सु, त्यसमाथि म ब्युटिफुल के भन्छ अरे लेडी।
अनि त्यसमा चाहिँ यहाँ ब्युटिफुल ममता चाहिँ यहाँ फुल फुल टिपिरहेको छ। मलाई चाहिँ कस्तो गाह्रो भइरहेको छ कि तल अब कति गर्मी हुन्छ नि त हौ, लास्ट गर्मी हुन्छ तल। अनि यहाँ माथि चाहिँ चिसो छ, अनि त्यो नमिलेको भएर होला एकदम नाकहरू घाँटीहरू समातिरहेको कि, अनि लास्टै गाह्रो भइरहेको मलाई गाह्रो भयो। अनि यो चाहिँ कोदो है गाइज। हँ आइज लिएर गाइज, देख्न सक्नुहुन्छ हामी चाहिँ यस्तो मकै घारी घारी अहिले चाहिँ। ए ममता, पहिला हामी के चोर आउँछ भनेर कस्तो डराउँथ्यौँ नि, मकै घारी घारी चोर आउँछ। ए गेडा आयो, आबे को चोर हो?
जम्मैहरू डड्डा डुड भएर।
अनि पहिला चाहिँ हामीलाई के हुन्थ्यो भने यस्तो बेलामा त हामी त सानोमा त बेसरी डराउँथ्यो, ए चोर आयो गाउँमा चोर आउँछ अरे, यस्तो मकै आग्लो आग्लो हुँदा त के भन्छ
यस्तोको घाँस काट्नु मजा हुन्छ है।
ए घाँस मुजी अहिले रमित छ, के खाइन्छ?
के ठुलोमा के हो के हो के अरे?
घाँस मुजी रमित छ, मान्छेले खान सकिन, बस्छ छैन।
Sexy girl.
So sexy यार। त्यहाँ पुग्दा त यति नै हुने क्या हो फुल त। अनि बेसी डराउँथ्यो नि त त्यो बेलामा हामी। अहिले चाहिँ केही झन् लाग्दैन, साला 10 जना चोर आयो नि कस्तो ह्यान्डसम चोर भनेर है, छानी छानी झन् ल परिदिन्छ होला, त्यस्तो हुन्छ अहिले चाहिँ। ओइ ममता, तर मलाई स्वागत गर्ने त यहाँको दुईवटा केटाहरू।
ह्यान्डसम ह्यान्डसम केटाहरू।
तर मलाई टक्क हुने रहेछ फेरि। आबे आबे नानी त होइन, अघि नै आएर फेरि गएको नि। तयारी चलिरहेछ है धुमधामसँग। यो टाढोमा ल त ममता, टाढोमा
परेन।
हेर्नु गएर पराउन पराउन पापड सुते होइन नि, सरी। ए दुला, हाम्रो दुला है, दुला बाबु, हाम्रो दुला नानी खोइ रेडी हुँदै हो, रेडी भएको होइन। हाम्रो गुराँस फेरि दुलाको भान्जी, ए सरी दुलाको भान्जी नानी के भनिस् रे साला। अनि यता दुलाको भाइ फेरि बलबहादुर ऱ्यापर हाम्रो।
मान्छे लाल भइसक्यो बत्ती।
एक टुक्का जाओस् न त तिम्रो डबल बिजी।
यस्तो बिजी भयो।
युट्युबमा गएर खोज्नु होला डबल बिजीको सङ, तपाईँहरूले भेट्नुहुनेछ।
म निकै बिजी छु आजभोलि।
एकदम बिजी छ डबल बिजी चाहिँ। यतातिर डेकोरेसन यहाँ हुन्छ होइन। यिनीहरू चाहिँ मेरो उजो असिस्टेन्टहरू हो कि यो दुईजना चाहिँ। सडप यो डिजाइन चाहिँ कसरी यहाँ गर्ने के गर्ने भन्ने त्यो मेरो डिजाइन हुन्छ। यहाँ दुईवटा असिस्टेन्ट छ। ओ my God, ड्याङ ड्याङ है।
दाइले त कस्तो त्यो राजेन्द्र खड्कीको भाइ जस्तो कि मासु नै काटे जस्तो देखिरहेको।
हाम्रो खसी है यो चाहिँ खसी।
त्यही भएर ओट भयो मामा, त्यही भएर चाहिँ उस्तो ओट गरिरहेको हामी।
मेरो चाहिँ ब्यानर टाङ्ने काममा म चाहिँ लाग्नु पऱ्यो। हाम्रो दुली नानी बिचरा यहाँ मसक्क मस्केर बसिरहेछ। कहाँ हौ? साह्रै राम्रै छ हौ।
यसलाई भन्छ बोलाइ नडै।
सानो थकाइ लाग्यो?
लाग्यो थियो।
थकाइ लाग्यो, गाह्रो भयो नानीलाई?
भयो नि त, म त फेरि गएको।
ल ल ल, बिस्तारै आया। अलिकति मान्छे यसरी छिर्ने टाइपले अलिक माथि बाल। म रजिना गुरुङ हो नि है। है यता हेर न, मेरो भाइहरू त लास्ट ह्यान्डसम हो कि नाखे भरेर।
प्रशंसा गर्दै नगर्नु।
नानी यहाँ फेरि दुलाको भाउजू फेरि हस्त हस्त फस्त भइरहेछ यहाँ।
देवरको बिहामा यस्तो कुरा गर्नु
है है। दुला रेडी हुँदैछ होइन, उतापट्टि दुल्ली यतापट्टि दुल्हा। यता हेर त हाम्रो कोरङ चाहिँ खलक्कै ह्यान्डसम त्यही ह्यान्डसमै हो कि। ल हेर आफ्नै वेशभूषामा अलिकति ब्ल्याक सर्ट चाहिँ भएन कि है। यता हेर त, ओ वाउ। अनि हाम्रो दुली नानी चाहिँ यता रेडी हुँदैछ कि, साह्रै राम्री हो। भाँडा त मान्ने मान्नु मनाउनु हो जोइजला।
होइन, योभन्दा ठुलो खोजेला कि भाले।
अघि
योभन्दा ठुलो भाले भने होला कि बडा मानिन पो।
छोरी बहिनीहरूले त फेरि छेक्नुलाई।
आ हुन्न, हामीले अझ खाने। जोयले खानुहुन्न त्यो कुखुरा भाले।
छोरी बहिनी चाहिँ छेक्नुपर्छ यहाँ। खै यहाँ बसाएको त पाँचजना
बाबे, छोरी बहिनीहरूको हालत हेर्नु फेरि यहाँ। बाबे, ल हेर, कति न पैसा पाउला भनेर छोरी बहिनी छेकेर ल हेर। बाबे नि।
आमा लुगा टढ्यो के?
उता तल बिस्तारै नानी, उता टल्छ। छ्याप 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 मङ्गनै खुसी आ छ्याक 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 दुलालाई छ्याक छ्याक नै। मानी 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 ए अघि मोल तिर्नु पर्यो नि, त्यसै पाउँछ। नै खुसी त्यो राख्नै पाउन जबसम्म मानी। जबसम्म हाम्रो चित्त बुझ्ने पैसा हामीलाई दिन्न तबसम्म हामी यो राख्नु दिँदै दिन्न। यसरी नै दिनभरि उभाइदिने हामी है। अघि राखेर हेर बैजत हुन्छ रे बैजत।
भ्लगमा आउँछ है, भिडियोमा आउँछ फेरि।
होइन, 100 रुपियाँ।
त्यसरी होइन।
भाउजू, ए भाउजू नि खोज्यो, ए भाउजू, ए भाउजू नि खोज्यो। अहिले फेरि हेरे।
छोरी बहिनीको मन त बुझाएन, बुढीको मन के बुझाउन सक्छ?
सही सही।
रेडी।
आम्बे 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 आम्बे। ल ल ल ल।
एउटा गीत त गिराइदियो हुन्थ्यो।
तिमी मेरो बेहुली अनि म तिम्रो बेहुला बेहुला। आज ए म मात्रै गिदान किन सपनीमा
लगाइदिएन घाँटीमा।
जस्तो लाग्दैछ आज किन सपनीमा छु कि जस्तो लाग्दैछ। तिमी मेरो बेहुली अनि म तिम्रो बेहुला।
स्वर त के खतरा हो गायिकाको त।
पल पल घरि घरि तिम्रै बाटो हेरी तिम्रै निम्ति सजेको छु
जता नि यही गीत मात्रै भयो कि अरू गीत गिदान।
कुन गीत गिदाउनु त अर्को त? चे बाजाले यसपालि त मैले बे गर्छु मजाले।
गर्यो मजाले भन्न।
यसपालि त मैले बे गर्यो मजाले, साथीभाइको सबैको बे भयो मेरो मात्रै के भयो के भयो।
हो त, भदैको नि बिहा भयो भने मेरो मात्रै के भयो के भयो। फोटो नि खिच्नु पर्ने यहाँ भिडियो।
ल ल ल, विश्वासै भन्नु, विश्वासै उठाउ न।
उठ्नु हुन फेरि यसलाई पैसा मागेर यसलाई पैसा दिएपछि बल्ल मात्रै।
पैसा माग नानी, हात थाप न हात। हो छिटो, यहाँ हात थापिसक्यो, छिटो छिटो। ए उठ्ने रे नानी। यहाँ अहिले पैसाको एक एक ठाउँमा पैसाको महत्त्व छ। छिटो
केही छैन।
हात थापे थापे भइसक्यो बिचरा नानी। होइन, यो हात्ती नदी त उठ्नै पाउन। ओइ शान्ता बढी भयो।
नानी नउठा मेरो, नउठा नउठा। आची कस्तो रहेछ भाइ।
ए मेरो बुढी हो नि रे अझ।
मेरो दाजुलाई मासु चाहिँ यस्तो बबाल हुनु पर्यो है, दामी। खसीको मासु पाक्दैछ है त।
डेढ पोका हालेको यो तेल आएन कि अहिले।
हाम्रो आजको सेफ हुनुहुन्छ खसीको मासुको हाम्रो कपिल दादा।
चिकन नि उता देखाएको थिएन,
अनि यहाँ दालको सेफ हुनुहुन्छ हाम्रो गोपी दादा। चिकन कहाँ हो त दाइ? चिकन
चिकन बनाएको चाहिँ रेडी भएको छ।
ओ my God, के भन्छ अरे, हेर्दा नि लास्टै लजिज देखिरहेको छ होइन गाइज। ओ वाउ, एउटा चाखिदिइहालौँ न त होइन, यति लजिज समाजले देख्नुहुन्छ यस्तो गर्ने। दामी दामी भाँदै दामी।
त्यो दाजु
हाम्रो ऱ्यापर हेरेर नि फेरि बिचरा दाइको बिहेमा एकदम घोल्टिरहेछ।
दाइले देख्यो गाइस, दाइको बिहामा भाइले दुःख पाउँछ। यो भ्लग चाहिँ कहिले आउने?
भाइको बिहेमा अब दाइले दुःख गर्छ नि त।
अझ धेरै हुन्छ होला थोरै हाल्नु चाहिँ।
हालौँ हालौँ।
म बिहा गर्दैन,
किन तँ केटा होइन त?
म साइड सिक्सहरू राखेर हिँड्छु।
त्यो मुर्दार।
यस्तो बोल्छ अब भ्लगमा नि।
अनि हाम्रो अनिलजीको बिहे कहिले खानु पाउने नि हामीले?
अब बिस्तारै खाम्ला,
छुट्टी सकिन लागिसक्यो होला। अनि बिहे नखोलाई भाग्ने कि क्या?
छुट्टी छ 10-12 दिनको झ्याप हानिदिइहाल्ने हो। आज बेलुका जाने हो।
लोकन्तीहरू हेर नि फेरि, लोकन्ती लोकन्ती दुलादुली। पैसा त कति हो कति हो, आमा 20 लाख 50 लाख है।
हेर्न 20 लाख छ।
त्यो मलाई हुन्छ अहिले।
मुर्दा। खुवाउने खाने कार्यक्रम चाहिँ धुमधामसँग भइरहेछ होइन। अनि यो पछाडिको भ्यू देख्न सक्नुहुन्छ हजुरहरू, अति नै ब्युटिफुल छ। मुख रसाइसिको उहाँ दुला हो किन भोक लाग्यो भन्दै नि।
त्यस्तै मासु चाहिँ हान्दैन।
ए सबै हानिदिन्छ होला है मासु त।
मासुमा आशा मुखी माला लाउनु पाएर के गजक्क भएर बसे हेर्दा त्यहाँ हजार हजारको नोट लाउनु पाएर गजक्क गजक्क।
म यहाँसम्म बस्ने कति खान्छ।
अँ के
यहाँ बोक्ला मर्नु लागिसक्यो।
आची बाबा दुला मान्छे हेर के भयो। ल चार भाग आयो।
बल्ल चारवटा
बिहेको दिन चाहिँ चार भाग खानुपर्छ अरे के। पुग्यो
कता खाने त्यो त यार, खै जिरो मात्रै गरिदिनु न होइन।
ल,
जुठो गरिदिनु क्या,
कहाँ त्यस्तो जुठो गरेर हुन्छ।
म त यो र फुपू यो त खान्छ।
ए
जुठो मात्रै गरेर, जुठो मात्रै गरेर।
ए ल है ल, ए जौठो नि खानुपर्छ क्या बुढीको।
यो त त्यसरी हतार भएको त।
आपे आपे।
ए चटनी ल्याइदिएन, चटनी बनाएर तिमीहरूले।
ल हेर यहाँ धमाधम चार भाग दुली पनि खाँदैछ।
मलाई सघाइदिन्थ्यो होला। चारै भाग सघाइदिन्थ्यो।
ए नानी, ए नानी, मासु नि सर्लक्कै खाउँ के, भात नखाइ नि मासु त सकिन भने हामी साइड साइडमा छँदैछ नि। अँ ए सरोज त कहिले त्यसलाई खाना भएर कि होइन, गफा गफा खा के। अब
होइन कि यो भुँडी भएको चाहिँ होइन यहाँ।
जुठो खानुपर्छ अरे के, जुठो खानुपर्छ अरे नानी। ल के गर्नु त नि टाढो भएपछि।
अब मासु त राम्रो राम्रो।
मासु जति खायो हाल्ने त पुग्यो त्यो त।
ए सरोज, सबै खानुपर्छ है, फाल्नुहुन्न केटा।
अँ
सुन्न, तैँले पनि भान्सेको दुःख बुझ, कति दुःख र पानी भिजेर।
चाहिँ यस्तो खतरा खतरा डान्स चलेछ कि भर्खरै सचिनाको पनि खतरा डान्स चल्यो होइन, यस्तो बबाल बबाल। मेरो कतिवटा पहिला पहिलाको भिडियोमा नि कपिराइट लागिसक्यो, त्यही भएर मैले डान्सको भिडियो चाहिँ हाल्न चाहेन। डान्स बाबाले चलिरहेको छ कि अरू भने लेडेको बुढीको डान्स नि यस्तो खतरा चलेको कि, यस्तो खतरा चलेको कि।
अभियसली भन्दाखेरि अब मैले कोरियाबाट कोरियोग्राफर गरेर ल्याएको त अभियसली राम्रो नै हुनु।
कोरियामा उ सिकेर आएको होइन।
यस, अभियसली डेफिनेटली। I think अझै पनि ममा केही कमी छ। अर्को नेक्स्ट सिजनमा चाहिँ म अलि राम्रो गर्छु। यो चाहिँ मेरो एकदम हुन्छ नि, भित्रदेखि नै मेरो प्रयास थियो कि सबैलाई इन्टरटेनमेन्ट गराउन। I think सायद म यो कुरामा सफल भए जस्तो छु। आज म आँसु पनि आइरहेछ, किनभने म वर्षदेखि मिहिनेत एकछिन मात्रै गाउनु।
यहाँ सृजनाजीको डान्स पनि उत्तिकै राम्रो थियो। हाम्रो अर्को कलाकार कहाँ गयो?
हाम्रो यहाँ के भन्छ अरे अलिसाजीको डान्स पनि उति नै खतरा थियो होइन।
तर मलाई चाहिँ यति साथ सपोर्ट देख्दा चाहिँ एकदम हुन्छ नि, म धेरै धन्यवाद छु। यत्रो साथ सपोर्ट गरिदिनु भयो, मलाई माया गरिदिनु भयो, मेरो लागि तपाईँहरूको माया नै एकदम ठुलो कुरा हो। साँच्चीकै भन्दाखेरि आज मेरो मनदेखि नै एकदम खुसीको आँसु आइरहेछ क्या।
डान्सर फेरि यहाँ भर्खरै डान्स गरी गरी एकदम थकित हुनुभएर कम्पिटिसनमा चाहिँ आज सबै कम्पिटिसन आज 4-5 जनाको थियो, जित्न चाहिँ सचिनाजीले नै जित्यो कि। मौसम चाहिँ एकदम सुहाना भइरहेको छ, देख्न सक्नुहुन्छ। तर पनि डान्स चाहिँ उत्तिकै चलिरहेको कि डान्स गर्न छोडेन। मान्छेहरू पानी पानी पनि त्यसरी डान्स गरिरहेको छ। अनि म चाहिँ बुढी भएँ नि त, त्यही भएर आज खासै डान्स गर्नु मन लाग्यो।
मान्छेलाई देखाइदे धेरै।
घर जानु भएको छिटो गइहाल्नु त,
आफ्नो ठाउँमा बस्नु,
आफ्नो ठाउँमा बस्ने। रातिको 8 बजिसक्यो होइन, यिनीहरूको डान्स चाहिँ एकदमै चलिरहेको क्या। आम्मामा नन बिहानबाट खाना खाएर नाचेको, उहाँ पनि नाचेकै नाचे नाचेकै नाचे। बाबै इनर्जीलाई चाहिँ मान्नै पर्छ कि। बाबै बाबै कपाल देखाइदिएर होइन, यसलाई खाने ठाउँमा ढोडेले कतै छोड्दैन कि। नाकको जुब्बानी फरेर गयो, जता नि खान पुग्यो।
कोरमजेले सब कोरमजेले हानिदिने कि यता कोरमजेले सब छोरी पनि देखाइदिनु। भोजभतेर सब हामी भ्याइदिनु कोरमजेले। हस् ल, यो भ्लगमा हो। ल यो भ्लग मार्फत म फेरि पनि हाम्रो क्रोम्जे सन्तानको सरोज भतिज र उहाँको श्रीमती हाम्रो बुहारी स्मृति नानीलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। ल यो चलपन देखाइदिए।
फाइनली खानपिन गरेर सबै कुरा भ्यायो कि। अब चाहिँ यो लास्टमा सबैलाई खुवाएर यताउता गरेर भ्याएर चाहिँ भाँडोकुँडाहरू थन्काउने बुझाउने भन्छ घरको मान्छेलाई। अनि यिनीहरू चाहिँ अब भाँडो थन्काउन बुझाउन आएको अरे।
बल्ल पैसा चढेछ बाछा।
आयो भने नरिसाउ घरबेटी
गीतले के अरे मिला हो।
गर्न मन छ मलाई नि हेर, मलाई नि हेर, जान दिनु आफन्त सम्झेर।
चारीले टेके। मूर्छै परियो कि।
परेको छ कहाँ गयो यो घरको
दुली चाहिँ यहाँ के भन्छ अरे दान लिएर आउँदैछ।
ठाडो बाटो ओह्रालो झर्नु छ, दुला दुली नाचेको हेर्नु।
मार्दे मुर्दार।
आगाते गोसाङको आँचल ब्लाट
ओए, लाटाले टोप्यो के?
दुम्सीले खाएको थिए, दुम्सीले खाएको
ए मुर्दार भट्टी के हाँसेको
बगाएको पसिना, बगाएको पसिना, हाम्रो दुःख कसैले देखिन।
अनि उहाँ नि यही घरको छोरा हो, उहाँ चाहिँ मुख बोल्दैन। कान नि सुन्दैन, मुख नि बोल्दैन, तैपनि हल्लिँदै।
घामलाई आज बादलले छेकेको, बादलले छेकेको, दुलहा गयो।
उहाँ कान्छा छोरा। डबल दुजी।
छेकेको, बादलले छेकेको, कहाँ दुलहा कहाँ गयो आज नदेखेको, डाली
बजाउने कुरा हामी अहिले।
सबले
मुर्दार चप्पलले उठ्नु गरेन।
ए के हो? नागेला कोरा आर त लाप्पा लाप्पा खाङ रुसी खाङ नि बोर्ची निउमाइ बेसे। दुला दुली खै कता गयो नि, खै कता गयो नि, अन्धकोषमा पसिना आयो। यो नानीको गालैमा कोठी, गालैमा कोठी, दुलहा दुलही देखाइदेऊ एकचोटि।
रन्डा मुर्दार त्यस्तो होइन भने।
ए सबैजना जाने भो।
ओए, नराम्रो गीत नगेन। धाराको पानी। ए, धाराको पानी। ए, रोटी खाने। ए।
भाइको दाजुले गाएको, दाजुले गाएको।
मान्छे हामीले बुझायो हे र 1000 रुपियाँ आयो नि हामीलाई साला फट फट। सानो सानो डल्ला भन्नु पर्दैन। टाढाको बाटो
के भयो यसको आँखा हेर्दा? ओइ दादा, सेक्सी देखिएको छ।
मासु भात खाइयो, रमाइलो लाग्यो छोरीले।
खतरा आज यिनीहरूको गीत त।
ड्याङ ड्याङ्गे टारिदिने नि मान्छे। फेरि जति गीत गाए नि लाटाको भाका टुङ्ग्या कि उनीहरू गीत।